सो यो गाडी चाहिँ नेपालको one and only Rolls Royce हो। यो बाहेक अरू कुनै पनि गाडी नेपालमा चाहिँ रोल्स रोइस छैन। र यसलाई चाहिँ क्विन एलिजाबेथ the सेकेन्डले, क्विन एलिजाबेथ द्वितीयले नेपाल भ्रमणमा आउँदाखेरि त्यति बेलाका तत्कालीन राजा, राजा महेन्द्रलाई चाहिँ उपहार स्वरूप दिनुभएको थियो। र पुरानो भइसके पछाडि, राजा महेन्द्र जानु भइसके पछाडि, उहाँको डेथ भइसके पछाडि चाहिँ अतिथि सत्कार विभाग भन्ने रहेछ, त्यहाँबाट चाहिँ नेपाल आर्मीको लागि यहाँ राख्नु भनेर चाहिँ दिनुभएको रहेछ क्या। सो हामी चाहिँ अहिले छाउनी म्युजियममा छौँ र छाउनी म्युजियममा यो बाहेक अरूहरू पनि यहाँ हेलिकप्टरहरू, यतापट्टि यो डिफ्रेन्ट मसिन्सहरू अनि यतापट्टि यो प्लेनहरू चाहिँ राखिएको छ स्पेसल्ली आर्मीको लागि भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट मसिन्सहरू पनि छन्, तर त्यही हो, अटो इन्थुजियास्ट भइसके पछाडि चाहिँ सबैभन्दा अगाडि गाडीले नै अट्र्याक्ट गर्छ। त्यही माथि रोल्स रोइस भइसके पछाडि चाहिँ म यहीँ आएर उता पर्मिसन लिएर पछाडि गएर पनि नछोइकन चाहिँ हामीले खिचेका छौँ र जे हामीले देखाउन सक्छौँ त्यो चाहिँ आजको भिडियोमा राख्नेछौँ। यसरी नै धेरैजना आएर हेर्नुहुन्छ होइन। र गाडीको मोडलको कुरा गर्नुपर्दाखेरि चाहिँ सिल्भर क्लाउड 3 भन्ने मोडल हो।
र यो रोल्स रोइस सिल्भर क्लाउड 3लाई चाहिँ रोल्स रोइस कम्पनीले सन् 1963मा इन्ट्रोड्युस गरेको थियो। र त्यो एराको एलिगेन्स र क्राफ्ट्सम्यानसिप जुन छ त्यसलाई चाहिँ यो क्लासिक लग्जरी कारले झल्काएको थियो कि त्यति बेला एकदमै रुचाइन्थ्यो। 1963देखि 66सम्म बनाइएको सिल्भर क्लाउड सिरिजमा यो मोडल अन्तिम सिरिज थियो। सिल्भर क्लाउड 1, 2 अनि यो चाहिँ अन्तिमको सिल्भर क्लाउड 3 सिरिज। र मानिन्छ यही गाडीले एउटा ट्रान्जिसनल फेज ल्याएको थियो कम्पनीमा। त्यति बेलाको मोडर्न डिजाइन र इम्प्रुभ पर्फर्मेन्सलाई चाहिँ यही गाडीले इम्प्लिमेन्ट गरेको थियो। अब उति बेला त राजालाई यो गाडी दिँदा सान बेग्लै थियो होला, तर अहिले गाडीलाई टिकाउन यसरी यो खामाहरू चाहिँ राखिएको छ। तर अचम्मको कुरा के छ भने यसको यो chrome part is still shining, मजाले नै टल्किरहेको छ।
त्यस पछाडि चाहिँ नम्बर प्लेट चाहिँ बा 1 झ 501 नम्बरको हो, सरकारी नम्बर प्लेट, सेतोमा रातो। पेन्ट चाहिँ लगभग लगभग गइसकेको रहेछ, छिरिसकेको छ। तर पेन्ट चाहिँ अझसम्म पनि त्यस्तो केही भएको छैन, माथि त्यो चर्किनेवाला चाहिँ भएको छैन क्या। कुनै कुनै ठाउँमा चाहिँ दागै बनेर गइसकेको चाहिँ छ होइन, त्यसरी नै त्यसो चर्किएर फुट्न लागेको चाहिँ छैन, हल्का हल्का कुनै कुनै ठाउँमा होला जस्तो त्यहाँ यहाँ पनि।
अब नहोस् पनि कसरी, यसरी बाहिर एउटा टिनले मात्र छोपेर राखिएको छ। अलि मजाले प्रोटेक्सन दिने भने त मेबी बढी टिक्थ्यो होला, तर यही कन्डिसनमा रह्यो भने अब हेर्न पाउने चान्स चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्यो है मलाई।
नत्र भए क्रोमको पार्टमा चाहिँ नो प्रब्लम क्या अझसम्म पनि। र अगाडि पनि क्रोमको कुरा गर्नु पर्दाखेरि it's perfectly fine है, केही पनि भएको छैन क्या क्रोमको पार्टमा। अलिअलि लाइटतिर चाहिँ टुक्रिएको रहेछ होइन, नत्र भए अरू दामी छ गाडी अझै पनि। त्यसै 100 वर्षसम्म चल्ने गाडी भन्छ त अनि। कति 70-80% हो अझै पनि। जति पनि रोल्स रोइस बनेका थिए ती अझै पनि सडकमै चल्छन् रे क्या। दामी हो नि त त्यो नम्बर भनेको त। त्यसै गरी हेर्न सक्नुहुन्छ, these are the tyres, tubeless tyres नै हो यो। त्यो सायद डनलपको रहेछ क्या, त्यहाँ तल रहेछ उल्टो। अनि रोल्स रोइसको तपाईँलाई थाहा छैन भने चाहिँ यो रोल्स रोइस लेखेको ब्याज चाहिँ अहिलेको कारहरूमा चाहिँ घुम्दैन क्या, त्यो आरआर लेखेको चाहिँ सधैँ सिधा नै हुन्छ। मलाई जहाँसम्म लाग्छ यसको चाहिँ सायद घुम्ने रहेछ कि, किनकि त्यो आर टेढिएको छ होइन, थोरै यस्तो भएको छ नि त, यसरी सिधा छैन नि त। यसमा चाहिँ म स्योर भइनँ है। र अहिले आउने रोल्स रोइसमा चाहिँ त्यो आरआरको लोगो चाहिँ एकै ठाउँमा भइरहेको छ क्या, गाडी सरर हिँड्दाखेरि चाहिँ टायर रोटेट भइरहेको हुन्छ, त्यो आरआर चाहिँ त्यहीँको त्यहीँ हुन्छ। यसमा चाहिँ फरक रहेछ कि जस्तो चाहिँ लाग्यो मलाई। म चाहिँ यहाँ बाहिरबाट बिस्तारै खिचिरहेको छु होइन। तपाईँले सिट देख्न सक्नुहुन्छ, त्यो अब फ्रन्ट सिटको पछाडि चाहिँ टेबल, सायद टेबल बनाउनको लागि होला, त्यसलाई चाहिँ यसरी निकालिसके पछाडि चाहिँ सट्ट टेबल जसरी बस्ने भएको। त्यो जमानाको गाडीमा पनि त्यतिसम्मको लग्जरीलाई ध्यानमा राखेर चाहिँ बनाइएको रहेछ। र सिटको अहिलेको कुरा गर्नुपर्दाखेरि स्टिल फाइन होइन, तर हल्का हल्का पाप्रा उक्किन लागेको जस्तो चाहिँ देखिन्छ। र सायद त्यो चाहिँ आर्मरेस्टको लागि भनेर राखिएको थियो होला। र यतापट्टि पनि हेर्न सक्नुहुन्छ, हल्का हल्का चाहिँ निस्किन लागेको छ, तर स्टिल गुड। अब डोरको कुरा गर्नु पर्दाखेरि चाहिँ वुडन फ्रेममा देख्न सक्नुहुन्छ, अरू भित्रपट्टि चाहिँ ह्यान्डलहरू चाहिँ क्रोमकै छ। र यता अगाडिपट्टिको कुरा गर्नु पर्दाखेरि स्टियरिङ will चाहिँ एकदमै ठिक छ, बिचमा रोल्स रोइस लेखेको चाहिँ नरहेछ स्टियरिङमा, खाली मात्र छ। अरू कुरा भनेको चाहिँ अगाडि अब मिटरहरू दिएको छ, अब यहाँ खोल्न मिल्दैन, we can touch it. अरू कुरा चाहिँ यस्तै हो। अब भित्रपट्टि is wooden interior, हेडरेस्टहरू यताउता थिएन, जस्ट बस्नको लागि चाहिँ मजाको कम्फर्टेबल सिट्सहरू। सायद यहाँ केही भएर होला त तल कार्पेट राख्नु भएको रहेछ होइन।
अब अरू के छ चाहिँ थाहा भएन। ओभरअल बबाल। सायद यो पनि फोल्डेबल हुन्छ होला है। यो पार्ट छ नि, यो पार्ट पनि यता सर्नेवाला चाहिँ हुन्छ होला है। छुन मिल्दैन। अनि त्यो यो छ नि, यो विन्डसिल्ड, यसलाई चाहिँ निकाल्न मिल्छ होला क्या, किनकि ऊ त्यहाँ लिभर छ नि त, त्योवाला लिभर। थाहा छैन है के हुन्छ अझ, म पनि क्युरियस भएर हेर्न आएको। दामी छ, सानो खालको रेन वाइपर्स रहेछ, पुरै ठाउँमा कभर पनि नहुने होला, तर क्लासिक is classic.
हस् त, आजको लागि यति नै। अब छिट्टै नै रियल लाइफ कार र बाइक रिभ्युजहरू लिएर आउनेछु। तबसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।